ढुङ्गे अड्डाको उकालोमा आइरहेको थिएँ है। अनि यसरी हात लिएर आयो, अनि मैले यस्तो गरेँ कि, अनि फेरि यसरी डबलचोटि हात लिएर आयो, फेरि यस्तो गरेँ, तिनचोटि पालमा मैले यसरी हेरेँ होइन, यहाँ लिएर आइरहेको क्या मेरो त होइन। भनौँ न अब यस्तोरी लिएर आएपछि त रिस उठिहाल्छ है। अनि मैले इन्डियन रहेछ होइन। अनि यस्तो गरेर मैले यसरी झ्याप्प समातेर अनि लगाइदिएँ, दुई तिन मुट्की लगाइदिएँ, नाकबाट रगत आयो है।
आम्मामा।
अनि प्यासेन्जरहरूले पनि कुट कुट बहिनी भन्यो क्या है, सपोर्ट गर्नुभयो। अनि मैले नि कुटेँ, अनि ढोकाबाट अनि एक लात्ता हानेर तलतिर पुऱ्याइदिएँ। कति लामो मेसेज आएको थियो होइन। अनि मैले एउटा के मात्र बुझेँ भने नि, त्यो NUMBR number त्यो मात्र बुझेँ कि। अनि मैले छोरा मान्छेलाई भए दिँदैन थियो। अनि यसो हेरेर त दिदी अलि राम्रो लाग्यो दिदीले, अनि दिदी बहिनी त हो नि, जे भने होइन भनेर अनि मैले नम्बर पठाइदिएँ दिदीलाई होइन।
पक्कै नम्बर मागेको होला भनेर।
अन्त डाइरेक्ट भन्छ, "ए खलासी, भाडा लौ" गर्छ अनि दिन्छ अनि।
ए, त्यसरी भन्छन्?
अँ, कतिले भनेको छ मलाई।
ए।
गयो गयो कलङ्की कालीमाटी सुन्धारा रतपार जमल चाबेल गौशाला पछि दिदीले मेकअप गरिदेला र म ऐनामा हेरौँला आएको थियो होइन। अनि ऐनामा हेर्दा त ओहो, हामी पनि मेकअप गर्दा त कति राम्रो देख्दो रहेछ है। छोरीलाई जन्म दिएर त्यत्तिकै छोडेर गयो, बरु जन्माउँदै नजन्माएको भए हुन्थ्यो जस्तो लाग्छ। बरु नजन्माउनु भएको भए म यसरी होइन, भनौँ न, यस्तो हुँदैन थियो होला, यस्तो दुःख आउँदैन थियो होला जस्तो लाग्छ। अहिले पनि प्रायः कति त, अहिले नि प्रायः कति त मेरो गाडीमा कलेजमा भनौँ न, बिहान अब 5 बजी त अहिले कलेज लाग्छ होइन, अनि कलेजमा पुऱ्याउन कतिजना आउँछ क्या मम्मी ड्याडीहरू, अनि ढोकामा छोड्छ, अनि बाई छोरी राम्रोसँग जाऊ है भन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ लास्टै चित्त दुख्छ।
Oh my God. अनि त्यत्रो काम गर्दाखेरि पनि एकचोटि स्कुल जाने मौका पाएन?
स्कुल जाने मौका त कसरी पाउनु? मेरो ड्याडीको हालत देखेरै म स्कुल जान सक्दैन थिएँ। मेरो ड्याडीले स्कुल जाऊ छोरी भन्थ्यो होइन, अनि मलाई मेरो ड्याडीले कसरी तिर्नुहुन्छ होला होइन, स्कुल फी कसरी दिनुहुन्छ होला, अनि मलाई कसरी पढाउनुहुन्छ होला, कपी किन्नुपर्छ, बुक किन्नुपर्छ, यस्तो छ भन्थेँ क्या मैले। राति 9:30 बजिसक्यो। अनि ड्याडी र मैले गाडी पाएन होइन। अनि स्कुल बस यस्तो रोक्दै रोक्दै थिएँ होइन। त्यति बेला म अलिक भनौँ न अब लुगाहरू पनि अलिक तातो थिएन, जाडो महिनाको थियो। अनि मेरो यति खुट्टा हिलोमा गाड्यो क्या है, यति। अनि मेरो बाबाले के भन्नुभयो भने, "छोरी, हाम्रो जिन्दगी यस्तै रहेछ, अब के गर्नु, तेरो मम्मीले यस्तो गरिहाल्यो" भन्थ्यो कि म। अनि यति रोएको, यति रोएको त्यति बेला।
सुरु गरौँ अब? कन्फिडेन्ट? ठिक छ नि? सास गरेर फाल त। आयो, आज त अब बहिनी राम्री भएको छ नि, चिटिक्क भएको छ, कस्तो लागिरहेछ?
राम्रो लाग्छ। अब पहिलोचोटि हो मेकअप गरेँ।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम मेकअप गरेँ, त्यही पनि दिदीले गरिदिनु भयो। मलाई आउँदैन। फर्स्ट टाइम हो मेरो जिन्दगीमा, पहिलोचोटि हो मेकअप चाहिँ। राम्रो लाग्यो।
अघि के भनेको थियो त्यो भनिदेऊ न फेरि। ए, हामीले पनि मेकअप गर्दा त राम्रो हुने रहेछ रे।
अँ, मैले हेरेँ कि, अनि कहिले दिदीले मेकअप गरिदेला र म ऐनामा हेरौँला आएको थियो होइन। अनि ऐनामा हेर्दा त ओहो, हामी पनि मेकअप गर्दा त कति राम्रो देख्दो रहेछ है।
कहिले त्यो एक्सपिरियन्स गर्न पाएको थिएन नि?
अँ, मैले कहिले नि, जहिले अब काममा व्यस्त हुन्थेँ नि त, अनि त्यही भएर यो मेकअपकोमा त अब मेरो ध्यानै गएन, अब चाहिँ गर्छु।
गर्ने? के छ, मेकअपको सामानमा त केही छैन होला नि घरमा, होइन?
अँ, मेकअपको सामान त केही छैन।
अब चाहिँ किन्ने?
अँ, अब चाहिँ बिस्तारै।
अन्दाज गरौँ न, एउटा लिपस्टिकको कति पर्ला?
पर्ला नि अब महँगो लियो भने त 400-500, 1000। अब मैले त त्यही हो, किन्न सक्ने भने सस्तोको किन्छु।
ए ल, मेकअपको सामानहरू कतिवटा थाहा छ, ल भनिदेऊ त नाम।
त्यो लिपस्टिक, गाजल, त्यो यस्तोमा लाउने।
त्यो के भन्छ, यस्तो लाउने? के भन्छ त्यसलाई?
आई स्याडो, त्यस्तै त्यस्तै।
आइब्रो होला।
आई स्याड, त्यस्तै के के हो।
अनि मेकअप गर्न आउँदैन, तर तिमीले त नि यहाँनिर के भन्छ, ऊ खोपेको रहेछ नि।
होइन नि, यो त यो बचपनमा दाइले के त्यो हाम्रो डेकको इन्भर्टर हुन्छ नि, हो त्यसबाट अनि दाइले हातमा खोपिरहेको देखाएको थियो। अनि दाइ मेरो पनि यहाँ खोपिदिनु न यहाँ। अनि दाइले यहाँ खोप्दा चाहिँ भयो, अब चाहिँ म खोप्दिनँ, अब चाहिँ कहिले गर्दिनँ, दुख्दो रहेछ है भनेर भनेको थिएँ क्या। बच्चै उमेरमा हो यहाँ त।
ए के त्यति बेला रेखा थापाको फिल्म हेरेर हो इन्सपायर भएको?
होइन होइन, हाम्रो गाउँतिर यस्तो हो, हजुरआमाहरूले यस्तोमा अब यो निधारको टिकामा यहाँ यहाँ खोप्थ्यो, अनि त्यही देखेर मेरो नि यहाँ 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 खोपिदिनु न यहाँ भनेर दाइ।
अहिले चाहिँ कस्तो लागिरहेछ?
अहिले त आफूले आफूलाई कति राम्रो, कति राम्री म त।
होइन, त्यो उसले गर्दाखेरि, कोठीले गर्दाखेरि चाहिँ।
कोठीले गर्दा त अब कहिलेकाहीँ चाहिँ अब रेखा थापाको फ्यान हो, अब भनौँ न रेखा थापा हो र तिमी भन्छ मलाई। होइन होइन, यो मेरो अब भनौँ न जन्ममा यहाँ थियो, अनि कालोमा अनि मन नपरेर निलो लगाइदिएको भन्छु क्या मैले।
डिम्पल पनि रहेछ है, यस्तो गर त कपाल, यस्तो यस्तो अलिक यता लगाऊ त। अब डिम्पल पनि रहेछ।
छ।
अनि डिम्पल हुने मान्छेहरू त नक्कली हुन्छ भन्छ नि।
खोइ अब भन्छन्, अब मलाई चाहिँ नक्कल गर्न कहीँ नै आएन। आज चाहिँ नक्कल गरेँ, त्यही नि यस्तो राम्री बनेको छ।
है। अनि बहिनी कतिसम्म पढ्यो अरे?
म त त्यही 1-2 क्लास त्यही हो।
एक दुई क्लास।
1-2।
अनि मलाई एकदमै हुन त अलिकति यो भन्दा अलिकति के भन्छ, अरूले फेरि मलाई धेरै नराम्रो सोच्नु होला, तर पनि बहिनीले त्यो के भन्छ मलाई इनबक्समा चाहिँ मैले फर्स्टमा फलो गरेको थिएँ होइन, अनि तिमीले चाहिँ रिप्लाई गरेको थियो होइन, कसरी गरे अरे रिप्लाई चाहिँ अन्दाजमा अरे?
होइन यस्तो हो, अब दिदीको मैले यसो गएर भिडियो हेरेँ होइन, मैले फलो गरिरहेको थिएँ, दिदीले फलो ब्याक दिनुभएछ। अनि यसो हेरेर गएको थिएँ, अनि दिदी त अनि अब भनौँ न अलिकति इन्टरभ्यूहरू लिने, अनि मैले नि फलो गरेँ दिदीलाई होइन। अनि यसो दिदीले मेसेज पठाएको रहेछ, अनि मैले यसो हेरेँ, कति लामो मेसेज आएको थियो होइन।
कति लामो मेसेज आएको थियो है।
अनि मैले एउटा के मात्र बुझेँ भने नि त्यो NUMBR number त्यो मात्र बुझेँ कि। अनि मैले छोरा मान्छेलाई भइ दिँदैन थियो, अनि यसो हेरेर त दिदी अलि राम्रो लाग्यो दिदीले, अनि दिदी बहिनी त हो नि जे भने होइन भनेर अनि मैले नम्बर पठाइदिएँ दिदीलाई होइन।
पक्कै नम्बरै मागेको होला भनेर।
पक्कै नम्बरै मागे हुनुपर्छ यो दिदीले नम्बर भनेपछि भनेर अनि मैले नम्बरै हालेर दिएको क्या दिदीलाई।
जे होस् नम्बर भन्ने चाहिँ बुझ्यो।
बहिनी भने लास्टमा चाहिँ, अनि मैले चाहिँ अनि दिदीले पक्कै नम्बरै भन्नुभयो होला भनेर मैले पनि फेरि नम्बरै डायल गरिदिएँ, अनि हानिदिएँ क्या दिदीलाई इनबक्स।
अनि तर टिकटकको इनबक्समा त्यो भोइस पनि छ होला नि होइन?
भोइस पनि छ। बहिनी के अरे व्यस्त व्यस्त छ नम्बर भन्नुभएको थियो। अनि मैले फेरि यस्तो हेरेको त दिदीले कल गर्नुभएको रहेछ। मैले फेरि अनि दिदीको नम्बरमा फेरि मैले रिटर्न कल ब्याक गरिहालेको कि बेलुका कामबाट ड्युटीबाट सकेपछि चाहिँ रिटर्न गरिहालेको मैले।
ए, ड्युटी चाहिँ कति बजे जाने?
ड्युटी त हाम्रो 4 4:30 बजी हुन्छ, अनि 5 बजेर 5 मिनटमा क्यु थापेर अब फर्स्ट सेकेन्ड क्यु हुन्छ, अब त्यही अनुसारले हो।
ए, कहाँदेखि कहाँसम्म हो?
हाम्रो माता तीर्थदेखि यो सुन्धारा आरएनएसी हुँदै भङ्गाल कपन डाँडासम्म पुग्छ।
आम्मामा, यो त अहिले त अनि ल आउनुहोस् आउनुहोस् जस्तो भयो नि त। ल एकचोटि एकचोटि जाओस् त, अलिक टाढा माइक राखेर जाओस् त, ल आउनुहोस् हजुर यहाँ ल त होइन कि।
यस्तो अब गयो गयो कलङ्की कालीमाटी सुन्धारा रतपार जमल चाबेल गौशाला पशुपति त्यही जान्छ अब भन्ने बेलामा चाहिँ।
ए, कति छिटो है।
छिटो भन्नुपर्छ, स्वरै नरोकिकन कि यसरी कलङ्की कालीमाटी सुन्धारा रतपार जमल चाबेल गौशाला कपन भङ्गाल मैनाली पुल सबै भन्नुपर्छ क्या। अनि त्यही चाहिँ अलिकति
ल गयो ड्याङ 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 गर्ने टाइपको होइन।
ढोका पनि ड्याङ ड्याङ गर्नुपर्छ।
तर कति सानो भन्दा नि म जत्रो रहेछ होइन, अघि नापिएको
दिदी बहिनी हाइट बराबरी।
सबै उस्तै उस्तै रहेछ क्या बहिनी र म चाहिँ। तर पनि अब बहिनी जस्तो मैले सानै एज भएर चाहिँ मैले तिमी भनेको हो होइन।
केही छैन, अब तिमी भन्दा नि हुन्छ मलाई सबैले। म प्रायः मान्छेलाई रेस्पेक्टै गरेर बोलेको हुन्छ, अब भाइ भए पनि दाइ नै भनिरहेको हुन्छु, किनभने अहिलेको मान्छेहरू अलिकति रिसाउँछ नि त, अनि त्यही भएर अलिकति म रेस्पेक्ट साथै बोल्छु मान्छेहरूलाई भेट्दाखेरि।
कति वर्ष भयो बहिनी?
मैले अहिले 23 वर्ष लागेँ।
मलाई 23।
म 23, म अहिले 23, मैले 23 वर्ष लागेँ, पुरा भएँ।
मलाई 23। मैले ए म अहिले चाहिँ हो क्या, मैले होइन।
हजुर म
अघिदेखि मैले विचार गरिरहेको थिएँ कि अलिकति बहिनीहरू तामाङ हो नि त, तामाङहरूले मलाई 18, मैले यस्तो भन्ने खालको हुँदो रहेछ नि अलिकति ल्याङ्ग्वेज।
यस्तो नि।
फरक, अलिकति फरक हुँदो रहेछ।
अलिकति फरक जान्छ, अब तामाङको छोरी पऱ्यो अब अलिअलि।
अनि के छ त आजभोलि खबरै सोधिनँ, ठिक छ नि?
अब आजको भोलि खबर यस्तै हो, चिसो मौसम छ, अब अलिअलि घाँटी बसेको छ, स्वर बसेको छ, मान्छे कराउनु पर्छ, त्यही हो अब।
अनि त्यो माइक, सानो खालको माइक किन्नु नि।
अब माइक किनेको, अनि मेरो स्वरले मान्छे बोलाउँदाखेरि त पुरै बच्चाले बोलाए जस्तो लागेर लाज लागेर माइकै अफ गरेर बरु म आफै बोलाउँछु।
अनि जस्तो हिँड्दाखेरि नि त्यहाँ के भन्छ प्यासेन्जरहरूले अलिकति ठुलो ठुलो दिदीहरूले होइन, दिदी आन्टी भन्ने खालको त्यस्तो त्यस्तो शब्दहरू आउँदैन कहिलेकाहीँ?
कस्तो अलि भनौँ न, अलि अङ्कल टाइपको, अलि आन्टी टाइपकोले दिदी भाडा लिनुहोस् न भन्छ, अनि म ट्वाँ परेर हेर्छु कि के भन्यो होला, मभन्दा त यत्रो ठुलो एजको छ, मलाई कसरी दिदी देख्यो होला जस्तो लाग्छ कि।
कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ नि, यो पेसा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कतिपय पेसाहरू भनौँ न होइन, एज सानै भए पनि त्यो एउटा कामले गर्दाखेरि पनि उहाँहरूले चाहिँ एउटा के भन्ने, एउटा त्यो रेस्पेक्ट पनि हो र प्लस अब कामलाई पनि रेस्पेक्ट। अनि त्यो पछि यो केही पेसाहरू चाहिँ दिदी दाई भन्ने खालकै हुन्छ क्या। पहिला मैले अब मिडियाको फिल्डमा म आउँदाखेरि नै पनि म लगभग 13, 14, 15 वर्षदेखि स्टार्ट गरेँ होला। त्यति बेला अब आन्टीहरूले पनि हेलो नमस्ते दिदी भन्ने के त्यसरी फोन गर्नुहुन्थ्यो क्या। अनि त्यो भएर यो केही व्यवसायहरू चाहिँ त्यस्तो पनि हुन्छ होइन। कहिलेकाहीँ त्यो झुट्किएर होइन कमेडी भएकोहरू छ केही मोमेन्टहरू गाडीमा?
त्यस्तो कमेडी त भएको छैन कि अब यस्तो हुन्छ, अब गाडीमा काम गरेपछि चाहिँ अब अरूले भनौँ न हेर्ने दृष्टि पनि अलिकति फरक हुन्छ। छोरी मान्छेले काम गरेपछि छ्या यसले त खलासी गरिरहेछ भन्ने अलिकति हुन्छ, त्यो गर्दा चाहिँ अलिकति नराम्रो लाग्छ मनमा, त्यति हो। अब
कस्तो डाइरेक्ट भन्छन् कि के हो?
कुनैले त डाइरेक्ट भन्छ ए खलासी भाडा लौ गर्छ अनि दिन्छ। अनि कतिले भनेको छ मलाई।
ए त्यसरी भन्छन्? ए
कुनै कुनैले चाहिँ राम्रो मान्छेले चाहिँ बहिनी छोरी भाडा लिनुहोस् कटाउनुहोस्, अनि कुनैले चाहिँ चिया खानुहोस् राख्नुहोस् पनि भन्नुहुन्छ।
ए हो र? कति कतिसम्म दिनुहुन्छ?
मलाई अहिलेसम्म दिनुभएको छ, मलाई 500 रुपियाँ, 200, 100, अब कसैले 50 रुपियाँ दिँदाखेरि चेन्ज लिनुहुन्न, चेन्ज लिनुभन्दा चिया खाऊ बहिनी खाजा खाऊ भन्छ, त्यस्तो भनेर दिएर राख्नुहुन्छ।
ए हो र? ए माया पनि पारेछ नि त।
माया गर्नुहुन्छ। अहिले त झन् यो भनौँ न सबैले चिन्छ, अनि अब भनौँ न एउटै रुटमा हिँड्ने भएपछि चिन्छ, अनि प्रायः दिदी अङ्कल आन्टीहरूले अनि राख है बहिनी खाजा खाऊ भनेर दिएर जानुहुन्छ अहिले त।
ए अनि अब टिकटकमा केही भिडियोहरू त भाइरल पनि छ बहिनीले आफै लगाएको होइन, त्यो चाहिँ कसरी टिकटक चलाउँछु भन्ने चाहिँ कसरी दिमागमा आयो?
टिकटक त अब चलाउँछु भनेर दिमागमा आएको त के भन्नु, अब यसो अरूले चलाएको देखेर अब मलाई त केही खोल्न आउँदैन, आइडी बनाउन आउँदैन। अनि मेरो दाइले अनि दाइ मलाई नि टिकटक बनाउन मन लाग्यो, मलाई नि यसरी बनाइदिनु न भने दाइले अनि हुन्छ हुन्छ भनेर सबै मेरो दाइले बनाइदिनु भयो टिकटक। अब सबै कुरा।
आफ्नै दाइ? ए अनि गाडीको बारेमा जाउँ होइन, गाडी चाहिँ के कसरी गरिराखेको हो?
गाडी त अब साउको हो, अब त्यही हो बुढाबुढी मिलेर बिस्तारै भनौँ न आफ्नै परिवार मिलेर काम गरिरहेको हो अहिलेसम्म चाहिँ।
कति वर्षमा बिहे गरेको बहिनी?
मैले त्यही 14 वर्षको उमेरतिर बिहे गरेँ होला।
14 वर्ष। अहिले बच्चाहरू?
मेरो बच्चाले भइसक्यो, एउटाले 8 वर्ष, एउटाले 4 वर्ष लागिसक्यो।
एउटाले?
दुईवटा छ, अनि दुईटामा एउटाले 8 वर्ष, एउटाले 4 वर्ष लागिसक्यो।
एउटा 8 वर्ष, एउटा 4 वर्ष भन न।
हजुर हजुर।
एउटाले। कहाँ हो बहिनीको घर?
मेरो नुवाकोट मेरो बुढाको घर त, मेरो माइती रामेछाप हो।
रामेछाप।
हजुर।
यो के अलिकति ठाउँ अनुसार हो कि यो अथवा कास्ट अनुसार हुन्छ ल्याङ्ग्वेजहरू?
ल्याङ्ग्वेजहरू अब कास्ट अनुसार पनि हुन्छ, अब ठाउँ अनुसार पनि हुन्छ। मेरो बुढाको अब भनौँ न उसको छुट्टै भाषा छ भने मेरो अलिकति छुट्टै जान्छ।
ए अब म 14 वर्षको उमेरदेखि 23 वर्षको उमेरसम्म एकजना ड्राइभर एकजना कन्ट्र्याक्टर भएर गरिराखेको छ, जिन्दगी चलिरहेछ।
जिन्दगी त चलिरहेको छ, अब अहिलेसम्म चलिरहेको छ भनौँ जसो तसो। अब दुईवटा छोरी छ, पढाएको छु, अब त्यही हो, अब छोरीहरूको लागि आफ्नो लागि नसके पनि अब।
दुईजना। ए कति कति वर्षको?
मेरो छोरी, मेरो एउटा 8 वर्षको छ, दुईवटा छ छोरी, अनि एउटा 4 वर्षको छोरी छ।
ए अनि जस्तो अहिले पनि के 4 वर्षको छोरीलाई चाहिँ कसको जिम्मामा राखेर अनि निस्किनुहुन्छ?
त्यो त मेरो जेठी छोरी 8 वर्षको छ। अब
ए अब त पालो दिने भइसक्यो नानीले। अनि स्कुल गएको बेला?
अलिअलि सक्छ।
स्कुल जाने बेलामा अब स्कुल बसले लान्छ। अनि सबै मेरो
होइन होइन, भन्नाले नानी सानो चाहिँ?
सानो चाहिँ अब उसको दिदीले सबै ड्रेस लगाइदिनेदेखि लिएर सबै गर्छ।
ए, स्कुल पनि जान थालिसक्यो 4 वर्षको बाद?
अँ, 4 वर्षको नर्सरीमा छ।
ए, अनि कति बजे गएर कति बजे फर्किने आफू चाहिँ कामबाट?
म त बिहान 4:30 बजे गएर बेलुका 8:30 9 बजे मात्र हुन्छु।
आमामामा, अनि खाना?
खाना म बनाएर राखिदिन्छु बिहान, अनि तताएर।
बेलुका नै? बेलुकाकोसम्म?
बेलुकै हुन्छ, कहिले चाहिँ नभ्याएको बेलामा, नभए बिहान उठेर बनाएर राखिदिन्छु मैले।
आमामामामामामा है।
अँ।
अनि भनेपछि अहिले त्यही 12, 8 वर्ष होइन ठुलो चाहिँ?
अँ, 8 वर्ष लाग्यो।
अनि 8 वर्षको छोरीले तताएर आफै खाने अनि दिने नानीलाई?
अँ, मेरो छोरी, जेठी छोरीले सबै भनौँ न, उसले नि अब सबै बुझेको छ आमाको दुःख।
ए हो?
हजुर।
कति भयो अनि यो गाडी लाइनमा छिरेको?
म गाडी लाइनमा छिरेको 3 वर्ष लाग्यो।
3 वर्ष। दुवैजना एकैचोटि हो?
होइन, मेरो बुढाले त पहिल्यै गर्नुहुन्थ्यो, हस्बेन्डले भनौँ न, पहिल्यै गर्नुहुन्थ्यो। अनि म चाहिँ अब पछि, अब दुईजना छोरी भइसकेपछि त अब अलिकति गाह्रो हुन्छ नि त काठमाडौँ ठाउँमा। अब आफूले पढेको छैन, छोरीहरूलाई राम्रो स्कुलमा पढाउने, अब त्यही हो, दुईजना मिलेर कमाएर छोरीहरूलाई पढाउनु पर्छ भनेर, अनि त्यही भएर अलिकति अब सङ्घर्ष गर्दैछु, पढेको छैन, राम्रो जागिर खानलाई।
ए, अनि जे होस् के लभ हो कि के हो बिहे चाहिँ?
लभ त के भन्नु, अब अलिअलि बोलिन्थ्यो। अब अनि
कहाँ कहाँ भेट भयो? कसरी भेट भयो?
भेट त हाम्रो पहिलाचोटि अब सूर्यविनायकतिरै हो, त्यति बेला जगते च्यामेसिङमा बस्थ्यौँ सानो बेलामा। अनि त्यही भेट भएको हाम्रो।
के के काम गर्दाखेरि खुलाइदिउँ न अलिकति।
अब त्यति बेलामा म अब हजुरहरूलाई थाहा नै छ होला, इँटा भट्टा भनेको। इँटा भट्टामा काम गर्दाखेरि भेटेको थियौँ। उसले पनि अब काम गर्थ्यो अलिअलि, ऊ पनि खलासी काम गर्थ्यो। अनि त्यति बेलै भेटेको हो।
बहिनीले पनि अलिअलि गाडी सिक्दै रहेछ होइन?
अँ, अलिअलि बुढाले सिकाउँदैछ, मेरो हस्बेन्डले सिकाउँदै हुनुहुन्छ। अब केही छैन सिप, अब केही पढेको छैन, अब यही गाडी चलाउन भयो नि सिक भनेर सिकाउँदै हुनुहुन्छ।
ए, जे होस् बुढाको एकदम साथ सपोर्ट छ है, सानैमा बिहे गरे पनि।
अँ, सानैमा बिहे गरे पनि मेरो हस्बेन्डले चाहिँ एकदम साथ सपोर्ट चाहिँ एकदम मजाले फुल्ली दिनुभएको छ।
दुवैजना जिरोबाट नै स्ट्रगल गर्दै गर्दै यहाँ आएर नै होला है अहिलेसम्म टिकेको?
अँ, अहिलेसम्म हाम्रो बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म टिकिरहेछ। अब कति प्रायः मान्छेहरूको छुटिरहेको हुन्छ, हाम्रो चाहिँ अब एकचोटि झगडा भए पनि अर्को दिनमा त मिलिहाल्ने हो, अर्को दिनमा
के कुरामा झगडा हुन्छ खास?
हाम्रो त्यही हो, कामको विषयमा, अब कहिलेकाहीँ अब भनौँ न, अब भाडाको विषयमा। अब म त अब अलिकति छुच्ची छु नि त। अनि मेरो बुढाले चाहिँ के भन्नुहुन्छ भने अब 5-10 रुपियाँ भाडा छोडिदेऊ भन्छ क्या। अब कुनै त त्यस्तै छुच्चो मान्छेलाई त म छोड्दिनँ। अनि होइन, छैन भन्यो भने ठिकै छ, अब हरायो भने पनि ठिकै छ होइन, अब छैन ल आज छोरी, कुनै मान्छे त कस्तो हुन्छ नि, छैन के गर्छस् भन्ने हुन्छ क्या।
ए, नपुग्दाखेरि पनि त्यस्तरी भन्ने उल्टै।
अनि पैसा छँदा छँदा पनि छैन उज्जा भन्ने हुन्छ क्या। अनि त्यस्तोलाई चाहिँ म जसरी पनि लिन्छु। अनि मेरो बुढाले चाहिँ के भन्नुहुन्छ भने 5-10 रुपियाँको लागि छोडिदेऊ भन्नुहुन्छ क्या। यही 5-10 रुपियाँ गर्दा गर्दा त हामीले जोडेर अलिअलि कमाउने हो, अनि यही छोडिदियो भने हामीलाई के हुन्छ भनेर म भन्छु। त्यही विषयमा चाहिँ हाम्रो झगडा भइरहन्छ।
त्यही त नि। होइन, फेरि यस्तो हुन्छ, अब एकजनालाई छोड्ने, फेरि अर्कोलाई छोड्ने, फेरि बानी पनि बिग्रिन्छ नि त। त्यो मान्छेले के थाहा, अर्को गाडीमा पनि त त्यसरी नै छुट मागिरहेको हुनसक्छ, होइन?
कति त्यस्तो कति प्रायः अब भेटिरहेको हुन्छ होइन। अब उनीहरूले अब म त अब धेरैजना हुन्छ होइन, अब 100 रुपियाँ, 50 रुपियाँ दिएर 100 रुपियाँ दियो भन्ने मान्छेहरू पनि छ क्या गाडीमा। त्यस्तो पनि छ।
ए, त्यस्तो त्यस्तो नि भेटिन्छ।
अस्ति मैले भेटेको छु, 50 रुपियाँ दिनुभयो उहाँले होइन, अनि चढ्नुभयो, अनि मातृतीर्थतिरै झर्नुभयो, उहाँ कहाँको चाहिँ थाहा छैन मलाई होइन। अनि 50 रुपियाँ दिएर चढ्नुभयो, अनि मैले 20 रुपियाँ रिटर्न गरेको, होइन बहिनी मैले 100 रुपियाँ रिटर्न के अरे गरिदिएको हो, मलाई 80 रुपियाँ चाहिन्छ भन्न थाल्नुभयो क्या होइन। अनि होइन भनेर भने, अनि मेरो बुढाले के भन्नुभयो भने देऊ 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 भन्यो होइन। अनि म त्यही बारेमा पनि हाम्रो झगडा भएको थियो घर गएर।
ए, तपाईँ जहिले पनि यस्तो छुट दिनुहुन्छ, छुट गर्नुहुन्छ भन्ने कुरामा।
उसको अलिक सोझो छ, अनि उसलाई चाहिँ
ए, अलिक सोझो हुनुहुन्छ।
एकदम। उसलाई त कति प्राय प्राय मान्छेहरूले हेप्दा पनि चुप लागेर स्टेरिङमै बसिरहनुहुन्छ कि।
ए, तपाईँ चाहिँ बोलिहाल्ने?
अँ, म त गएर बोलिहाल्ने हो। म त मलाई चित्त नपऱ्यो, म गल्ती गरेँ भने म चुप लागेर बस्छु, गल्ती बिना कसैले केही गर्यो भने त म गइहाल्ने हो।
वाउ।
म त
फेरि।
अलिकति कस्तो हुन्छ, अलिकति छोरी मान्छेलाई जस्तो रातिको टाइममा अथवा चाहिँ त्यस्तो त्यस्तो टाइममा चाहिँ अनि पब्लिकको ठाउँमा होइन अलिकति गाह्रै हुन्छ क्या होइन, डिल गर्ने कुरामा त झन्नै हेप्छन् नि त।
यस्तो हो, अब पब्लिकमा भन्दा नि राति चाहिँ कतिपय मान्छे नराम्रो केटा मान्छेहरू भेटेको छु क्या मैले। ढोकामा बस्दाखेरि यस्तोतिर यस्तो हात ल्याउँछ होइन। एकचोटि त मैले कुर्दिएको, ए मजाले नै कुर्दिएको, ढुङ्गे अड्डाको उकालोमा आइरहेको थिएँ है। अनि यस्तोरी हात लिएर आयो, अनि मैले यस्तो गरेँ कि, अनि फेरि यस्तोरी डबलचोटि हात लिएर आयो, फेरि यस्तो गरेँ, तिनचोटि पालमा मैले यसरी हेरेँ होइन, यहाँ लिएर आइरहेको क्या मेरो त होइन, भनौँ न अब यस्तोरी लिएर आएपछि त रिस उठिहाल्छ है। अनि मैले इन्डियन रहेछ होइन, अनि यस्तो गरेर मैले यस्तरी झ्याप्प समातेर अनि लगाइदिएँ, दुई तिन मुट्की लगाइदिएँ, नाकबाट रगत आयो है। अनि प्यासेन्जरहरूले पनि कुट कुट बहिनी भन्यो कि है, सपोर्ट गर्नुभयो। अनि मैले नि कुटेँ, अनि ढोकाबाट अनि एक लात्ता हानेर तलतिर पुऱ्याइदिएको मैले।
ला।
म त
Oh my God, हो र?
त्यसरी मलाई त छुनु हुँदैन ज्यानतिर होइन। अब भनौँ न खलासी भइसकेपछि त कुनैले अब गल्ती चाहिँ छुइन्छ नि त होइन। अब ढोकामा हुँदाखेरि प्याक हुन्छ, छुइन्छ, तर नराम्रो नजरले छुनुहुन्छ क्या कतिपय मान्छेहरूले। अनि त्यस्तो चाहिँ अलिकति मन पर्दैन।
अरू केही घटनाहरू?
अरू त अब त्यही हो, अब कहिलेकाहीँ लडिन्छ, खुट्टातिर घाउचोट हुन्छ, अब त्यस्तो अब सेफ्टी हुँदैन, त्यही हो।
ए, तर जे होस् प्राय प्यासेन्जरहरूलाई चाहिँ थाहा हुँदैन होला कि तपाईँहरू बुढाबुढी हो भनेर होइन?
बुढाबुढी हो भने थाहा हुँदैन, जिस्काउँछ।
ए, के भनेर?
त्यही हो अब।
ए, राम्री लाग्यो बिहे गरौँ टाइपको?
होइन होइन, यस्तो हो, हजुरको नम्बर दिनु न मलाई भन्छ अनि होइन, अनि मैले चाहिँ त्यहाँ अगाडि छ, अगाडि माग्नुहोस् भनेर देखाउँछु कि, अगाडि ड्राइभरलाई देखाउँछु क्या।
ए।
अनि ड्राइभरलाई देखाएपछि अनि ओ उसको आफ्नो मान्छे रहेछ भन्ने हुन्छ, अनि चुप लगाएर बस्छ क्या। प्रायः कलेज पढ्नेहरू नै भेटेको छ अहिलेसम्म चाहिँ प्रायः त्यस्तो नम्बर माग्ने चाहिँ।
ए। ए, फुच्चेहरू अलिक भाइ भाइहरू।
भाइहरू हेर्दा भाइ हुन्छ है मानि, अनि त्यस्तो भेटिरहन्छ।
नम्बर माग्छन्। कतिपयले चाहिँ अब यस्तो काम नगर हो बरु म दिलाउँछु टाइपको हुँदैन, भेटिँदैनन्?
त्यस्तो भेटेको छ। यस्तो भनौँ न अब आफूलाई त यही राम्रो छ नि त अहिलेसम्म होइन, कमाएकै छ। कतिपय मान्छेले त बहिनी यस्तो काम नगर, अब भनौँ न लुगा पसलतिर अब जेमा पनि पाउँछ नि अहिले त होइन, त्यस्तोमा जाऊ भन्छ। तर मलाई चाहिँ होइन, अब आफ्नो परिवार भनेको आफ्नो परिवार हुन्छ, बिरामी पर्दा पनि अब केही भयो भने त ऊ एक्लैले नै गर्न सक्ने हुन्छ नि त। अनि त्यही भएर अनि म नगएको कारण चाहिँ त्यही हो, अब आफ्नो यही जागिर ठिक छ मलाई अहिलेसम्म यसैले दिएको छ भन्ने हुन्छ।
फेरि सँगै पनि भइन्छ होइन?
सँगै नै भइन्छ। अब उसलाई कसैले हेऱ्यो नि आफूले केही भन्न पायो, अब मलाई कसैले हेऱ्यो नि उसले केही भन्न पायो नि त।
फेरि के छ साहुहरूको प्रतिक्रिया चाहिँ के छ दुईजना बुढाबुढीसँगै गर्दाखेरि?
साहुहरूको त एकदम राम्रो छ, राम्रोसँग गर्नु, अब त्यही हो, राम्रो भन्नुहुन्छ अहिलेसम्म चाहिँ सबहरूले।
ए।
अब छोडेर जान लाग्यो भने पनि अब नजाऊ, राम्रोसँग गाडी चलाऊ, यहीँ हुन्छ भन्ने हुन्छ।
ए, त्यस्तो राम्रो दिनु गर्नुहुन्छ है?
सबहरूले त एकदम राम्रो गर्नुहुन्छ, अहिलेसम्म राम्रो गर्नुभएको छ भनौँ न।
ए, कि अहिले जे होस् स्टार्टिङदेखि अहिलेसम्म त्यही एउटै हो गाडी?
एउटै हो हाम्रो, एउटै।
ए वाउ, ल एकदमै खुसी लाग्यो। हाम्रो साहुले पनि इफ यो भिडियो हेर्नुहुन्छ भने देखाउनुहोस् ल।
हस्,
यस्तो जे एकदम मलाई पनि खुसी लाग्यो, सायद हाम्रो दर्शकहरूलाई पनि एकदमै सायद खुसी लाग्यो होला कि उहाँको कुराहरू सुन्दाखेरि, किनकि अलिकति छोरी मान्छे कन्डक्टर भन्न बित्तिकै अब होइन उसले अलिकति डिल गर्न सक्दैन, उसले अलिकति पैसाहरू लिन सक्दैन, अथवा चाहिँ यताउता कुरामा फिजिकल्ली हिसाबले नै होस् अथवा हरेक कुराले पनि होइन उसलाई भन्दा पनि केटाहरूलाई नै राख्न राम्रो हुन्छ भन्ने खालको हुन्छ नि त। जे होस् उहाँहरूले चाहिँ अब एकदमै सपोर्ट गरिराख्नु भएको रहेछ। तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्छु हाम्रो साहुलाई।
एकदम राम्रो। अब कोही कोही मान्छेले त यसो अब भनौँ न 8-10 जना ग्रुप चढेकोहरूले त यसलाई हिसाब आउँदैन होला भनेर पुरै लौ भनेर 100 रुपियाँ जति दिन्छ क्या, कहाँ हुनु अनि कहाँ हुनु, तपाईँहरूको त यतिजना छ, यतिजनाको यति हो भनेर चाहिँ मलाई जे होस् यो गाडी लाइनमा छिरेपछि चाहिँ हिसाब किताब चाहिँ अलिअलि आइँदो रहेछ।
ए ए के अरे कन्फिडेन्स छ हिसाब किताबमा चाहिँ?
कन्फिडेन्स यति छु हुन्छ अनि यति हो भन्छु क्या मैले। अनि त्यो चाहिँ
कसरी आफैले हिसाब गर्ने कि के अरे यो मोबाइल थिच्ने?
मोबाइल थिच्दिनँ म, एउटा एकजनाको 30 रुपियाँ छ नि, एकजनाको 30, 30 दुना 60, हातले हातले गरेर।
ए, त्यस्तो गरिन्छ। सुरु सुरुमा त गाह्रै भयो होला नि?
सुरु सुरुमा त धेरै गाह्रो भयो अब होइन, मान्छेले हेर्ने दृष्टि पनि कति फरक छ, अब धेरै गाह्रो भयो सुरु सुरुमा। अहिले त एकदम सिपालु, अहिले त कसैले सक्दैन मलाई भने जस्तो हुन्छ।
आयो भने त हान्छु, अझै अर्को नाक फुटाइदिन्छु टाइपको होइन?
आयो भने त गल्ती बिना आएछ भने त अझै पनि त्यही हो, तामाङको छोरी हो होइन, झुक्दिनँ, त्यही हो।
ओके, खुकुरी होइन कर्दाको लाग्दैन मलाई के भन्ने जस्तो होइन, भर मर्दाको भने जस्तो होइन।
मर्दाको हो त्यस्तो।
ल ठिक छ। अनि यही नपढेकै कारण, अक्षरहरू नजानेकै कारण के के कुराहरूमा चाहिँ धोका हुने रहेछ त?
यो अक्षरहरू नजानेकोमा त धेरै कुरा छ। भनौँ न एकदमै गाह्रो त अब कुनै भनौँ न अब ठाउँतिर जाँदाखेरि त्यस्तो पढ्नुपर्ने हुन्छ होइन, यो ठाउँमा यो कहाँ आइपुगेछ भन्ने कुरा एकदम गाह्रो हुन्छ होइन, नहराइन्छ कि ला भन्ने पनि हुन्छ।
एकदमै गाह्रो चाहिँ, कहाँ आइपुगेछ भन्ने कुरा।
अनि नपढेको कारणले त मैले एकदम धेरै कुराहरू भोगेको छु।
अनि के हस्बेन्ड पनि?
हस्बेन्डले पनि त्यस्तै त्यस्तै भनौँ न, अलिअलि उहाँलाई आउँछ अलिअलि,
ए तपाईँ के अरे तिमीलाई भन्दा चाहिँ अलिक बढी नै आउँछ?
मलाई जस्तो बराबरी नै होला।
ए उस्तै उस्तै हो। ए खासमा के कारण चाहिँ पढ्न नपाएको? किनकि अब बहिनीको यो 23 वर्ष भनेको त अहिलेकै हो नि त, भर्खरकै हो होइन, हामीभन्दा अलिकति सानै हो होइन। किन के कारण चाहिँ पढ्न पाइएन? घर अब माइततिर जाऊँ न।
अब माइततिरको त के कारणले पढ्न पाएन भन्नु, अब मेरो ड्याडीले सानैमा भनौँ न म जन्मिने बेला मेरो ड्याडी विदेश जानुभएको रे। अनि म सानै थिएँ, मलाई थाहा छैन। अनि मेरो मम्मीले चाहिँ मेरो ड्याडी विदेशमा हुँदाखेरि मलाई छोडेर अर्कैसँग जानुभएको। त्यही कारणले अब मेरो ड्याडीको नि पैसा सबै लिएर जानुभएको रे।
ए
अनि त्यही कारणले अलिअलि भनौँ न पछि पछि अब आनीकोमा बसेँ म, अनि आनीकोमा राख्नु भएको थियो अरे।
ला
अनि गाउँ लिएर आयो, गाउँ लिएर आएपछि त्यही त हो नि, अब सबैजनाले भनौँ न यो त यसलाई यो त टुरी हो नि भन्दा अब भनौँ न अलिकति मन दुख्दो रहेछ होइन। त्यही
ए पहिला चाहिँ त्यस्तो त्यस्तो भनाइ पनि खेप्नु पर्यो।
एकदम अहिले भनौँ न एकदम अहिले त बुझ्ने भइसकेँ होइन, पहिला त एकदम त्यस्तो टुरी अनि भनौँ न सपोर्ट दिने नि कोही थिएन कि, जस्तै अब आफ्नो मम्मीले सपोर्ट भनौँ न अब छोरी जे गर्दा पनि के अब छोरी भनौँ न अब यस्तो, अब म भक्तपुरमा सानो थियो होइन, भक्तपुरमा बस्दाखेरि अब भनौँ न मेरो साथीहरूको मम्मी ड्याडी हुनुहुन्थ्यो। अनि म त्यति बेलामा 9 वर्षको थिएँ, मलाई अलि याद छ, 9 वर्षको थिएँ। अनि त्यति बेलामा अनि उनीहरूको चाहिँ अब भनौँ न मम्मीले बिहान चिया अब डुनोट हुन्छ त्यति बेलामा, चिया डुनोट भनौँ न होइन खान्थ्यो होइन। अनि मलाई चाहिँ मेरो भनौँ न अब मेरो कान्छी मम्मी बिहे गर्नुभएको थियो त्यति बेला ड्याडी विदेशबाट आएर, अनि मम्मी 5 रुपियाँ दिनु न मलाई भन्दा पनि मेरो मम्मीले दिनु हुँदैन थियो के मलाई।
ए कान्छी मम्मीले चाहिँ।
अनि स्कुलमा जाँदाखेरि नि 5 रुपियाँ दिनु भन्दा नि कहिले काहीँ दिनुहुन्थ्यो होइन, मन लाग्ने बेला, नभए दिनुहुन्न थियो, भोकै जानु पर्थ्यो स्कुलमा। त्यही 2-3 क्लास त्यति बेला कस्तो भने जापानिजहरूले पढाउने थियो, अनि यो क्लास बढाउने होइन कि त्यो एउटै क्लासमा राखेर जतिखेर नि क ख ग मात्र पढाउने कि त्यस्तो थियो।
ए
9 वर्षसम्म त्यस्तै पढेर बसेँ मैले, अलिअलि भएन होइन। अब फ्रीमा
आमामा कति ए फ्रीमा पढ्नुपर्ने? अनि फ्रीमा नै हालिदिनु भएको मम्मीहरूले, कान्छी मम्मीहरूले?
फ्रीमा फ्रीमा त अब होइन, पढ्नु त ठुलोमै पढ छोरी भन्नुहुन्थ्यो बाबाले।
कति वर्षको हुँदाखेरि मम्मीले छोडेको खासमा आफ्नै मम्मीले चाहिँ?
मलाई त्यही 2-3 वर्षको हुँदाखेरि छोड्नु भएको अरे। तर
आमामामामा है। अनि घरमा के अरू दाइ दिदीहरू?
दाई, मेरो दाई हुनुहुन्छ,
दाइ कतिको ठुलो हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
दाई त त्यही अब दाई त मभन्दा 4-5 वर्षको जेठो हो, त्यो 8-9 वर्षको हुनुहुन्थ्यो होला।
ए सानै हुनुहुन्थेछ।
दाई पनि सानै हुनुहुन्थ्यो।
ए भनेपछि दाइले पनि पढ्न पाउनु भएन।
दाईले त पढ्नुभयो, दाई त अब गाउँमै बस्नु भएको थियो। अब हजुरबाउ हजुरआमाले पढाइदिनु भयो मलाई चाहिँ। अनि बाउले साथी भएन, मेरो छोरी मैसँग बस्छ भनेर ल्याउनु भयो। अनि
ए बाबाले ल्याउनु भयो, तर यहाँ ल्याएर के यहाँ काठमाडौँमा ल्याउनु भएको?
काठमाडौँमा आयो, आउने बित्तिकै ड्याडी र म, अब ड्याडीले धेरै अब भनौँ न विदेशबाट कमाएको पैसा जति सबै मम्मीले लानु भएको थियो।
आमा ए
अनि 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 यो भनौँ न के अरे यो चन्द्राई उता चागु नारायण जाने बाटो, चागु नारायण जाने बाटोमा फर्स्ट टाइम इँटाभट्टामा गयौँ, फर्स्ट टाइम होइन इँटाभट्टामा गयौँ। म त्यति बेला सानै थिएँ, म त्यही 7-8 वर्ष अलिअलि याद छ मलाई, त्यो 7 वर्ष 6-7 वर्षको हुनुपर्छ म त्यति बेलामा, हल्का मात्र याद छ मलाई अलिअलि। अनि मेरो बुवाले धेरै दुःख गर्नुभयो त्यहाँ, ड्याडी र म होइन धेरै दुःख गर्यो।
ए
त्यहाँबाट फेरि अर्को साल यो के अरे यो साँगापट्टि गयौँ, अनि त्यति बेला कान्छी मम्मी बिहे गर्नुभयो मेरो ड्याडीले। कान्छी मम्मीलाई यतै रुममा राखेर ड्याडी र म चाहिँ इँटा भट्टामा गएर इँटा पार्नेदेखि लिएर सबै गऱ्यौँ ड्याडीले होइन।
भनेपछि मम्मी यत्तिकै बस्नुहुन्थ्यो?
अनि शनिबार शनिबार एक दिन आउँदा चाहिँ के भयो भने जगतेमा राति 9:30 बजिसक्यो। अनि ड्याडी र मैले गाडी पाएन होइन। अनि स्कुल बस यस्तो रोक्दै रोक्दै थिएँ होइन। त्यति बेला म अलिक भनौँ न अब लुगाहरू पनि अलिक तातो थिएन, जाडो महिनाको थियो। अनि मेरो यति खुट्टा हिलोमा गाड्यो क्या है यति। अनि मेरो बाबाले के भन्नुभयो भने, छोरी हाम्रो जिन्दगी यस्तै रहेछ, अब के गर्नु, तेरो मम्मीले यस्तो गरिहाल्यो भन्थ्यो कि। म अनि यति रुको यति रुको, त्यति बेलामा यति रुको होइन, नालीमा पसेँ कि होइन। अनि गाडी रोकेँ, अनि स्कुल बस रोक्यो, स्कुल बस रोक्यो त्यति बेलामा। अनि स्कुल बसको मान्छेले पनि ला नानीलाई त के भएछ भने, त्यही त्यहाँ लडेको हो भनेर भन्यो। अनि घर गएर कति रुको थियो क्या ड्याडी। त्यो कुराहरू सम्झिँदाखेरि त अहिले त।
ए कति वर्षको थियो तिमी चाहिँ?
म त्यति बेलामा थिएँ होला अब 8 वर्ष, त्यो चागुनारायण बस्दाखेरि त्यही 7 वर्ष, अब उता जाँदाखेरि त्यही 8-9 वर्ष, 8.5-9 वर्ष लागेको थियो।
8.5-9 वर्षको उमेरमा इँटा भट्टामा काम गर्ने?
इँटा भट्टामा धेरै काम गऱ्यौँ। अब जति गरे पनि मेरो बाउले चाहिँ सुख पाएन जस्तो लाग्छ मलाई चाहिँ।
अनि अहिले चाहिँ के छ, कसो छ?
अहिले त अब के हुनु, अब यस्तै छ, अब काम गरिरहेको छु, गाह्रो छ अब।
अनि त्यति बेला खुब मम्मीको याद आयो होला होइन?
त्यति
इफ होइन मम्मी भइदिएको भएदेखि, मैले यस्तो अरूको जस्तो मम्मी भइदिएको भएदेखि, अथवा आफ्नै मम्मीले पनि मलाई राम्रोसँग ट्रिट गर्नुभएको भएदेखि, अथवा ल त्यही उमेरमा काम गर्दाखेरि नै पनि ए मेरो छोरी भनेर मम्मीको हातले उठाउँदाखेरिको अवस्था होइन?
यस्तो हो, अब अहिले पनि प्रायः कति त अहिले नि प्रायः कति त मेरो गाडीमा कलेजमा भनौँ न बिहान अब 5 बजी त अहिले कलेज लाग्छ होइन। अनि कलेजमा पुऱ्याउन कतिजना आउँछ क्या मम्मी ड्याडीहरू, अनि ढोकामा छोड्छ, अनि बाई छोरी राम्रोसँग जाऊ है भन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ लास्टै चित्त दुख्छ, लास्टै चित्त दुख्छ त्यो गर्दाखेरि चाहिँ।
Oh my God. त्यो तपाईँले त म फर्स्ट टाइम होइन, म कसैको इन्टरभ्यू गर्दाखेरि मेरो आँखा रसाइरहेछ क्या, मेरो फर्स्ट टाइम। अनि त्यो पछिको दिनहरूमा कति वर्षसम्म चाहिँ काम गर्नुभयो बुवासँग?
मेरो ड्याडीसँग त मैले बिहे नगरुन्जेल काम गरेँ, बिहे नगरुन्जेल काम गरेँ मेरो ड्याडीसँग त। धेरै
के के काम गर्नु पर्थ्यो?
त्यही इँटाबाट मैले गलैँचा नि बुनेँ, धेरै दुःख पायो गलैँचा बुन्दा नि होइन। अब सबैजनाले पैसा दिन्थ्यो अनि मलाई चाहिँ जम्मा 200-300 रुपियाँ दिनुहुन्थ्यो क्या गलैँचा सुहाउनेले।
ए
त्यस्तो समेत मेरो दिन आएको छ। अब त्यस्तै हो, 5 रुपियाँ पाउन भने त्यति बेला म कति भौतारिन्थेँ कि, त्यति बेला यति भौतारिन्थेँ 5 रुपियाँ पाउन भने अहिले।
My God. अनि त्यत्रो काम गर्दाखेरि पनि एकचोटि स्कुल जाने मौका पाएन?
स्कुल जाने मौका त कसरी पाउनु, मेरो ड्याडीको हालत देखेरै म स्कुल जान सक्दैन थिएँ। मेरो ड्याडीले स्कुल जाऊ छोरी भन्थ्यो होइन। अनि मलाई मेरो ड्याडीले कसरी तिर्नुहुन्छ होला होइन, स्कुल फी कसरी दिनुहुन्छ होला, अनि मलाई कसरी पढाउनुहुन्छ होला, कपी किन्नुपर्छ, बुक किन्नुपर्छ, यस्तो छ भन्थेँ क्या मैले।
अनि त्यतिन्जेल जे होस् मम्मी, कान्छी मम्मी चाहिँ सँगै हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो?
कान्छी मम्मी घरमै हुनुहुन्थ्यो, अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ। अब जे जस्तो भयो नि आफ्नो आमाले माया गरेको जस्तो नहुँदो रहेछ।
अनि कति वर्ष चाहिँ काम गर्नु पर्यो त बुवासँग? भन्नाले 14 वर्षसम्म नै काम गर्नु?
मैले बिहे नगरेसम्मै मेरो ड्याडीसँग काम गरेँ
8, 9, 10, 11, 12, 13, 14।
धेरै।
त्यति सानो अवस्थामा पनि काम गर्नु पर्थ्यो।
अनि 8 वर्षसम्म म इँटाभट्टामा गएँ भने 9 वर्षदेखि म गलैँचा बुन्न थालेँ। भक्तपुर ठिमी, पुरानो ठिमी सिद्धिकालीमा गलैँचा बुन्न थालेँ। अनि सबैजना ठुल्ठुलो मान्छे हुन्थ्यो, म मात्र सानो हुन्थेँ। अनि भनौँ न, अनि उनीहरू मेलो हुन्छ, 5जनाले बुन्ने एउटा सिँगै ठुलो गलैँचा हुन्छ। अनि बराबरी बुन्नु पर्थ्यो क्या, मैले सँगै बराबरी बुन्नु पर्थ्यो। बराबरी बुन्दा पनि अलिकति भनौँ न, अनि सबैजनाले बराबरी पैसा दिँदाखेरि चाहिँ म चाहिँ साउनीसँगै बस्थ्यो, मलाई चाहिँ अलिक कम पैसा दिनुहुन्थ्यो। त्यति बेलामा सबैजनाले त्यो एउटा तान बुनेको बराबर 18-19 हजार दिनुहुन्थ्यो भने मलाई चाहिँ एक हप्तामा 200-300 दिनुहुन्थ्यो। त्यतिमै म खुसी हुन्थेँ कि अब पैसा दिएको थिइनँ नि त, पैसा त आयो नि भन्ने हुन्थ्यो।
पैसा त आयो।
अनि राख्थेँ क्या मैले, जम्मा गरेर राख्थेँ राख्थेँ। अनि दसैँ तिहार भनौँ न यस्तोमा अब केही दिन सकेन मेरो ड्याडीलाई, जे पनि अब भनौँ न त्यति दुःख पाएर पनि मेरो ड्याडीलाई अहिलेसम्म केही गर्न सकेको छैन मैले।
अझै पनि त्यस्तो लाग्छ भनेपछि अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ ड्याडी? त्यही मतलब त्यसरी नै काम गरिराख्नु भएको छ, ज्यामै काम गरिराख्नु भएको छ?
अहिले यस्तो गाउँमा छ, ट्र्याक्टर लिइदिनु भएको छ, ट्र्याक्टरबाट अलिअलि हुन्छ। अब धेरै बुढो हुनु भइसक्यो, सक्दैन मेरो ड्याडीले काम गर्नलाई। अब त्यही हो।
कति वर्षको हुनुहुन्छ?
मेरो ड्याडीले भइसक्यो धेरै वर्ष, अनि एकदम दुःख गर्नुहुन्छ। अनि मेरो ड्याडीले टेन्सनका कारण जाँड रक्सी नै खानुहुन्छ होइन। अनि ड्याडी नखानु हुँदैन, खानु हुँदैन भन्छु म कति। अनि ड्याडीले चाहिँ अनि जाँड रक्सी नै खानुहुन्छ, ड्याडी नखानु, अब के गर्नु, दुःख पायो ड्याडी, अब दुःखै गर्नु पर्यो। ड्याडीले के भन्नुहुन्छ नि, छोरी दुःख पायो, जाँड रक्सीले सबै कुरा बिर्सिन्छ भन्छ क्या। अनि जाँड रक्सीले केही बिर्सिँदैन बाबा, आफूले आफूलाई नै चोट पुऱ्याउँछ, नखानु। तपाईँ छ र मेरो माइती छ र पो म छु होइन, मेरो माइती छैन, मेरो ड्याडी एउटा भएको पनि ड्याडी भएन भने म को हेरेर बस्ने भन्छु क्या म होइन। अब दाजुभाइ भनेको त अब सबैजनाले भन्छ नि पराई हुन्छ, तर मेरो दाइले चाहिँ सपोर्ट गर्नुभएको छ। जे भए नि आफ्नो बाबा जस्तो हुँदैन नि त।
अनि अहिले पनि जस कान्छी मम्मी चाहिँ हुनुहुन्छ?
अँ, कान्छी मम्मी छ।
गाउँमै हुनुहुन्छ?
अँ, अहिले दुःख गरेर बस्नु भएको छ।
ए, अनि के छोराछोरी?
छोराछोरी छैन मेरो कान्छी मम्मीको।
ए, अनि मम्मी अहिलेसम्म केही कन्ट्याक्टमा आउनु भएको छ कि छैन?
मम्मी एकचोटि कन्ट्याक्टमा आएको थियो। म 13 वर्षको हुँदाखेरि मम्मी विदेशबाट आउनु भएको रहेछ। मलाई पनि त्यति बेला अलिअलि बुद्धि आएको थिएन भनौँ। अनि मम्मी आयो रे तिम्रो भनेर भेट्न आऊ भन्यो मलाई होइन। भेट्न गएँ म। अनि मम्मीले आउनुभयो, मेरो गालामा यहाँ माया गर्नुभयो, यहाँ माया गर्नुभयो। तर सानोमा गरेको भए पो मैले त्यो माया भनौँ न, त्यो माया अब मैले थाहा हुनु, यहाँ माया यहाँ माया गर्यो, चुप्प गर्यो होइन मम्मीले भेटेर। तर मलाई केही लागेन, यो आफ्नो मम्मीले होइन, यो मलाई जन्म दिएको मम्मी भए त मलाई छोडेरै जानु हुँदैन थियो होला नि, अहिले आएर मलाई किन यसरी माया गरेको होला जस्तो लाग्छ क्या।
त्यो पछि कहिले भेट भएन?
त्यो पछि फेरि एकचोटि भेट भएको थियो। मम्मीले यस्तो भन्नुभएको थियो, पढ छोरी, म साइकल, अब मलाई त एकदम साइकलको सोख थियो बच्चामा, अनि साइकल किनिदिन्छु उता भनौँ न मम्मीको गाउँपट्टि गएर पढ भनेर मलाई एक महिना जति लगेर राख्यो। अनि मेरो बुद्धि आउँदै भनौँ न अलि दिमाग आउँदै गयो त मलाई त कहाँ मम्मीले सानैमा छोडेर जानुभयो, कहाँ बस्न सक्छु म, बस्न सक्दिनँ नि, म कहाँ बस्छु, अब बस्दिनँ। बाजे बजैकोमा गएको थिएँ, मम्मीको बाजे बजैमा। अनि मम्मीको बाजे बजैलाई मैले भनेँ, मम बाजे म बस्न सक्दिनँ, मलाई काठमाडौँ जाने भाडा दिनु, म जान्छु भने होइन। अनि मलाई बाजेले 500 रुपियाँ भाडा दिएर म काठमाडौँ आएँ। अनि त्यहाँदेखि चाहिँ भेट भएको छैन नै भनौँ न।
ए, भनेपछि गाउँतिर हुनुहुन्छ मम्मी?
गाउँतिर काठमाडौँमै थियो। अनि यहाँ बहिनी उसको छोरी उताको छ, अनि मसँग बोल्थ्यो, म जस्तै छ अनि बोल्थ्यो। अहिले चाहिँ अनि मेरो पनि टिकटकमा फ्रेन्ड थियो। अनि अहिले मैले यस्तो इन्टरभ्यू दिँदा अब उसको मम्मीलाई चित्त दुख्यो क्यारे उसलाई भनेको, अनि अनफलो गरिदिएको रहेछ। अनि मैले नि अनफलो चाहिँ गरिदिएको छु।
ए ल, के लाग्छ त, हुन्छ नि मम्मीले चाहिँ के चाहिँ निभाउनु भएन अथवा के के गरेको भए हुन्थ्यो होइन भन्ने खालको केही गुनासो हुन त, गुनासो त कति हो कति होइन, तर केही इफ यो मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि के भन्नु मन लागेको छ?
जन्म चाहिँ दिनुभयो मम्मी, तर कर्म कहिले दिन जान्नु भएन हजुरले, त्यही भन्छु म। जन्म दिन जान्नुभयो, कर्म कहिले दिन जान्नु भएन। छोरीलाई जन्म दिएर त्यत्तिकै छोडेर गयो, बरु जन्माउँदै नजन्माएको भए हुन्थ्यो जस्तो लाग्छ। बरु नजन्माउनु भएको भए म यसरी होइन भनौँ न यस्तो हुँदैन थियो होला, यस्तो दुःख आउँदैन थियो होला जस्तो लाग्छ।
ओ my God.
कर्म दिन जान्नु भएन क्या मेरो मम्मीले, जन्म दिएर छोड्नुभयो, कर्म दिन जान्नु भएन।
अब कतिपय मम्मीहरू हुन्छ होइन, अब बहिनीको मात्रै नभएर अरू पनि हुन्छ नि त होइन। अब जस्तो तपाईँ के अरे बहिनीको त अब जे भयो भयो, अहिलेसम्म अब
अहिलेको क्षणमा त आफ्नो खुट्टामा आफै उभिने भइसकेको छ बहिनी, होइन? तर त्यति बेलाको शिक्षा दीक्षा नपाउँदा अनि त्यति बेलाको एउटा मायाको, आमाको माया नपाउँदाखेरि कति दुःख हुन्छ भन्ने कुरा त बहिनीले थाहा पाइसक्यो, होइन? अबको नयाँ पिँढीहरू हुनुहुन्छ, जो हुनुहुन्छ, होइन, उहाँहरूलाई चाहिँ के छ त सन्देश?
उहाँहरूलाई चाहिँ अब
जो कि भोलिको दिनमा आमा बन्दै हुनुहुन्छ।
अब आफ्नो बच्चालाई एकदम, होइन, जे भए पनि नछोड्नु होला, होइन, आमा जस्तो बाउ हुँदैन, होइन। त्यही हो। अब सबैजनालाई के भन्छु भने अब यसरी म जस्तै देख्न नपरोस् अरू, होइन। अब मैले त यति दुःख पाएको छु, यति दुःख पाएको छु, मैले सानैदेखि दुःख भनेको के हो मैले बुझिसकेँ, होइन। यसरी अब तपाईँहरूले आफ्नो बच्चालाई पनि छोडेर गयो भने म जस्तै दुःख पाउँछ, त्यही सोचेर हजुरहरूले आफ्नो बच्चाहरूलाई माया गरेर बस्दिनु होला भन्छु म चाहिँ।
ल, लगभग लगभग अब यो इन्डिङ गरौँ। सुरुमा जसरी हामी हाँसेर यति रमाइलो गरेर आएको थियौँ, होइन, बहिनीले आज मलाई फर्स्ट टाइम नै भनौँ न, होइन, मलाई बहिनीले अघि नै भनिरहेको थियो, मलाई त आँसु नै आउँदैन भन्ने खालको कुरा, म यति स्ट्रङ छु कि मेरो त आँसै आउँदैन भन्ने खालको कुरा गरिरहेको थियो नि त। अनि म पनि सधैँ त्यही भन्ने मान्छे क्या, मलाई चाहिँ किन होला मम्मी मलाई त आँसै आउँदैन, मेरो त सकियो होला हौ आँसु पनि भन्ने मान्छे। आज मैले बहिनीको यो रियल एउटा स्टोरी मात्रै सुनिरहेको छुइनँ क्या, म बहिनीलाई त प्रत्यक्ष म भेटिरहेको छु नि त। अनि बहिनीसँग यति धेरै हुलमेल भएँ म लगभग यो 1 घन्टाको बिचमा, होइन, यति धेरै हुलमेल भएँ। सो बहिनीले भनिरहँदाखेरि साँच्चै नै हुन्छ नि, मलाई पो भइरहेको छ कि जस्तो फिल मैले गरेँ। सो बहिनीको स्टोरीहरू हामीले सुन्न पायौँ। अनि यो स्टोरीबाट पक्कै पनि हाम्रो अब आउने पिँढीहरू जो आमा बन्दै हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू सिक्नुभयो होला, पक्कै पनि महसुस गर्नुभयो होला। यो टाइमको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद बहिनी। अन्तिममा जाँदा जाँदै, होइन, के भन्नु मन छ टिकटकको बहिनीलाई माया गर्ने मान्छेहरू, होइन, अनि हामीलाई हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई धन्यवाद। अब अरू त मेरो टिकटक फ्यामिली भनौँ न, यति सपोर्ट गर्नुभएको छ मलाई, यति सपोर्ट गर्नुभएको छ, होइन। अब भनौँ न, सबैजनाले बहिनी प्रगति गर्दै जाऊ, राम्रो गर्दै जाऊ, अरूलाई देखाउनु पर्छ के देखाउनु पर्छ, यस्तो गरेको छ तिमीलाई, होइन, तिम्रो जिन्दगीमा यस्तो गरेको छ, देखाऊ बहिनी, प्रगति गर भन्छ सबैजनाले ती।
अनि अब आफ्नो हस्बेन्डको लागि के छ?
हस्बेन्डको लागि त अब धेरै धेरै माया छ मेरो तर्फबाट हजुरलाई, होइन, धेरै धेरै माया छ। हजुरले सबै अहिलेसम्म धेरै साथ सपोर्ट दिनुभएको छ। म आगो भए पनि हजुर पानी भइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मेरो हस्बेन्डलाई पनि।
र ज्वाइँ साहब, अर्को कुरा के भनेदेखि, होइन, धेरै सोझो भएर पनि हुँदैन, कहिलेकाहीँ यस्तो हुन्छ नि, सोझो औँलीले चाहिँ घिउ आएन भने बाङ्गो पनि बनाउनुपर्छ, होइन। त्यसको लागि बहिनी छँदैछ, जे होस्, बहिनीले आफ्नो जे आफ्नो एटिट्युड छ, होइन, त्यो चाहिँ यत्तिकै यत्तिकै कायम गर्नु होला। कतिपय ठाउँमा नलाग्न पनि सक्छ, होइन, त्यो कुराहरूमा कन्ट्रोल गरेर आफू स्ट्रङ भएर बाँच्नु होला। बहिनीलाई पनि अबको यो जिन्दगीको पनि सफल होस्, सफल रहोस्, धेरै शुभकामना। बहिनीले चाहिँ अब छिट्टै अर्को नयाँ कार किन्यो रे भनेर, होइन, हामीले पनि न्युज बनाउन पाऊँ, बहिनीको देख्न पाऊँ। बहिनीको अन्जली के छ तामाङ होला टिकटकमा, होइन?
अन्जली तामाङ 6371 छ।
ल, सबैजनाले चाहिँ फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बहिनी यति धेरै बिहानदेखि उठेर बेलुकासम्म मेहनत गरिराखेकी छिन्, अझै पनि बुवाको लागि चाहिँ केही गर्न सकेको छैन भन्ने कुरामा एकदमै उसलाई चाहिँ गिटगिटो छ जस्तो लाग्यो मलाई, होइन, बुझ्दाखेरि। सो आफ्नो परिवार सँगसँगै बुवालाई पनि केही गर्न सकुन्। सो बहिनीलाई धेरै सफलताको शुभकामना। अहिलेको बसाइबाट हामी छुटौँ है।
हस्।
ओके।
नमस्ते।
हस्।